Welcome traders. अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो है, र यो बाई इन्ट्री चाहिँ मैले आज गोल्डमा लन्डन सेसनमा चाहिँ लिएको थिएँ है। र यो ट्रेड मेरो लागि एकदमै हाई प्रोबेबिलिटी ट्रेड थियो, त्यही भएर मैले दुईवटा बाई पोजिसन ओपन गरेको थिएँ यो मुभ क्याप्चर गर्न। हिजो मेरो मन्डे भएर मेरो के भएको थियो भन्दा स्टप लस हिट भएको थियो। म मन्डे त्यति इन्ट्रेस्टेड हुँदिनँ र पास्ट विकमा मैले तपाईँहरूलाई पिएनएल हेराउँदा मैले मन्डे ट्रेड पनि गरेको थिइनँ है। सो ओभरअल यहाँ आज जुलाई 14, यहाँ जुलाई 13, त्यसपछि जुलाई 14मा मैले दुईवटा बाई पोजिसन ओपन गरेको थिएँ। एउटा बाई पोजिसन 3:29 पिएममा छ, अर्को 4:22 पिएममा छ। ओभरअल मेरो यो ट्रेडको टिपी के थियो भन्दा यसरी थियो, तर हाम्रो के थियो 6:15मा न्युज थियो, त्यही भएर अब न्युजले टिपी हिट गर्छ, बेकारमा न्युजमा होल्ड गर्नुपर्छ त्यो भनाइले है। त्यो सोचेर मैले के गर्दा थिएँ भन्दा दुईवटै बाई इन्ट्रीको टिपी मैले यसरी नै यहाँ राख्दा थिएँ। अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ दुईवटै बाई पोजिसनको टिपी ठ्याक्कै 5:20 पिएम, 5:20 पिएममा एकैचोटि के भएको छ भन्दा टिपी हिट भएको छ र टिपी हिट भएर यो ट्रेड क्लोज भएको हो। सो यहाँ रिजनमा टिपी हेर्न सक्नुहुन्छ टेक प्रफिट। यदि बिचमा एक्जिट गरेको भए यहाँ रिजनमा यसरी टिपी देखाउँदैन थियो। एराउन्ड $200 भन्दा धेरै यो बाई इन्ट्रीमा के भएको छ भन्दा प्रफिट मेरो भएको छ है। र मेन कुरो अब यो जति पनि मैले प्रफिट गरेँ त्यो मैसँग हुने हो। सो यो यसमा तपाईँहरूले फाइदा हुँदैन, चाहे मैले यो ट्रेडमा $2000 को प्रफिट गरेँ, चाहे मैले यो ट्रेडमा $200 को प्रफिट गरेँ यो इन्ट्रीमा, यसले तपाईँहरूलाई केही पनि फाइदा हुँदैन। तर अब म जुन नलेज तपाईँहरूलाई अब यो भिडियोमा दिनेछु त्यो नलेजले पक्कै तपाईँहरूले आफ्नो ट्रेडिङलाई एकदमै धेरै इम्प्रुभ गर्नुहुन्छ है। अब यो ट्रेडको तपाईँहरूले लजिक बुझ्नुभयो, यो ट्रेडको मेरो एनालाइसिस बुझ्नुभयो भने तपाईँहरूलाई पक्कै रियलाइज हुनेछ ट्रेडिङ भनेको अल एबाउट के हो भन्दा आर्ट अफ थिङ्किङ हो है। यदि तपाईँहरूलाई ट्रेडिङमा प्रोफिटेबल बन्नु छ भनिसकेपछि तपाईँहरूलाई आफ्नो आर्ट अफ थिङ्किङ ट्रेड गर्न आउनु पर्यो। सो तपाईँहरूको आर्ट अफ थिङ्किङ स्ट्रङ छ भन्नाले तपाईँहरूले कुन वेमा सोच्नुहुन्छ, तपाईँहरूको थिङ्किङ, तपाईँहरूको माइन्डसेट कस्तो छ त मार्केटमा, तपाईँहरूको सोच्ने शक्ति अरू रिटेलर्सहरूभन्दा कस्तो छ, त्यसले डिटरमाइन गर्छ तपाईँहरू एउटा प्रोफिटेबल ट्रेडर बन्नुहुन्छ कि बन्नुहुन्न है। अहिले धेरैजना रिटेलर्सहरूको माइन्डसेट के हुन्छ, सबैजना भएभरको स्ट्राटेजीको पछि भागिरहेका हुन्छन्, सेटअप्स भयो, इन्ट्री मोडल भयो, इन्ट्री प्याटर्न भयो, सबैजना यसको पछाडि भागिरहेका हुन्छन्। सबैलाई के लाग्छ भन्दा स्ट्राटेजी, सेटअप, इन्ट्री मोडलहरू नै एउटा के हो भन्दा म्याजिकल वाटर हो र कुनै त्यस्तो मान्छे जोसँग यो म्याजिकल वाटर छैन भने ऊ प्रोफिटेबल बन्न सक्दैन भन्ने लाग्छ। तर यस्तो होइन। यदि तपाईँहरूको यो माइन्डसेट यस्तो छ कि स्ट्राटेजी, सेटअप, इन्ट्री मोडल नै सबै थोक हो, मसँग स्ट्राटेजी छैन भनिसकेपछि म ट्रेडिङमा पैसा कमाउन सक्दिनँ, प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर बन्दिनँ भनिसकेपछि यो माइन्डसेट तपाईँहरूको रङ हो है। सो ट्रेडिङमा प्रोफिटेबल बन्न स्ट्राटेजी, सेटअप, इन्ट्री मोडल नै कम्पलसरी हुन्छ भन्ने छैन। सबभन्दा बेस्ट वे के हो, तपाईँहरूलाई आफ्नो माइन्डभित्र भएको आर्ट अफ थिङ्किङ ट्रेड गर्ने हो। कसरी आर्ट अफ थिङ्किङ ट्रेड गर्ने प्रिभियस भिडियोमा पनि एक्सप्लेन गरेको थिएँ, यो भिडियोमा पनि तपाईँहरूले मेरो यो ट्रेडको ब्रेकडाउनमा बुझ्नुहुन्छ। कुनै पनि फ्यान्सी स्ट्राटेजी, कुनै पनि fancy setup, entry model, pattern केही पनि छैन। सो सिम्पल तपाईँहरूले पनि बुझ्नुहुन्छ trading is all about mind game भनेर, चेस जस्तै है। यो तपाईँहरूले बुझ्नुहुन्छ। जति मार्केटलाई हामी सिम्पल बनाउँछौँ त्यति मार्केटले हामीलाई के दिन्छ भन्दा रिवार्ड दिन्छ है। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब हामी ट्रेडिङ भ्यूको चार्टमा चाहिँ जाउँ है। म तपाईँहरूलाई मेरो एनालाइसिसमा के गर्नेछु भन्दा सेयर गर्नेछु है। अब प्रिभियस भिडियोमा धेरै भ्युज भएर मलाई धेरैले सोधिरहेको थियो, दाइ तपाईँको मेन्टरसिप छ कि छैन? मेरो मेन्टरसिप चाहिँ मेरो छ है। यो नेपालको पहिलो, we are the one who introduce market psychology in Nepal. यो नेपालको पहिलो मार्केट साइकोलोजी मेन्टरसिप हो र यो के हो भन्दा चिपेस्ट मेन्टरसिप हो है। कुनै यसको प्राइस 30-40 हजारदेखि 1 लाख होइन। सो मजाले सबैले एफोर्ड गर्ने प्राइसमा यो मेन्टरसिप छ। सो जो इन्ट्रेस्टेड छ, जसलाई यो स्ट्राटेजी, सेटअप, इन्ट्री मोडलको वर्ल्डदेखि बाहिर निस्केर रियल मार्केटलाई बुझ्नु छ भनिसकेपछि मेरो इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा हाल्दैछु, मलाई इन्स्टाग्राममा म्यासेज गर्दा हुन्छ है। जो इन्ट्रेस्टेड छन् उनीहरूको लागि चाहिँ मैले यो भनिदिएँ है। सो ओभरअल अब मेरो यो ट्रेडको एनालाइसिसको के गर्नु भन्दा कुरा गरौँ। सबभन्दा सुरुमा म तपाईँहरूलाई के भन्छु भन्दा राइट माइन्डसेट सुरुमा दिन्छु, त्यसपछि एक्सप्लेनेसन गरौँ। जसले भिडियो लास्टसम्म हेर्छ उसले धेरै कुरो बुझ्छ। सबभन्दा सुरुमा तपाईँहरूले के बुझ्नु पर्यो, trading is 90% psychology. Trading भनेको 90% के हो भन्दा साइकोलोजी हो, 10% के हो भन्दा टेक्निकल्स हो। यो जहिले पनि माइन्डमा राख्नु पर्यो, यो जहिले पनि आफ्नो वालमा भयो, पेपरमा जहिले पनि लेखेर राख्नु पर्यो। ट्रेडिङ भनेको 90% साइकोलोजी हो र 10% टेक्निकल। सो यो जुन 10% टेक्निकलभित्र जुन प्राइस एक्सन पर्छ, जुन यहाँ एसएमसी पर्छ, जुन यहाँ आइसिटी पर्छ अथवा जुन यहाँ इन्डिकेटर्सहरू पर्छ है, यिनीहरू सबै के पढ्ने हो भन्दा यो टेक्निकल्सभित्र पढ्ने हो।
यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र यो टेक्निकल्स हामीलाई चाहिन्छ, हामीलाई प्राइस एक्सनको नलेज हाम्रो लागि कम्पलसरी हो, स्मार्ट मनी कन्सेप्टको नलेज हामीलाई चाहिन्छ, आइसिटीको नलेज चाहिन्छ, इन्डिकेटर्सहरूको नलेज चाहिन्छ, अरू डिफ्रेन्ट कुरोको नलेज चाहिन्छ। तर यो नलेज हामीलाई एक्चुअलमा ट्रेड लिन होइन है, हामीलाई के गर्न चाहिन्छ भन्दा लिक्विडिटी बुझ्न हामीलाई चाहिन्छ है। सो टेक्निकल एनालाइसिस इम्पोर्टेन्ट छ, त्यही भएर त 10% टेक्निकल्स भनेको हो ट्रेडिङलाई। ट्रेडिङ भनेको 90% साइकोलोजी हो, 10% टेक्निकल किन हो? सो यो जुन टेक्निकलभित्र प्राइस एक्सनमा डिफ्रेन्ट कुरोहरू पर्छ नि त, मार्केट स्ट्रक्चर भयो, मार्केट ट्रेन्ड भयो, सपोर्ट एन्ड रेजिस्टेन्स भयो, स्मार्ट मनी कन्सेप्ट आइसिटीमा fair value gap, order block, different पिडिआरएजहरू पर्छ। अब इन्डिकेटर्समा पनि धेरै इन्डिकेटर छ, म्याकडी, बोलिङ्गर ब्यान्ड भयो, भिव्याप भयो, त्यो डिफ्रेन्ट छ नि त। सो यो सबै युज गरेर तपाईँहरूले अहिले ट्रेड लिइराख्नु भएको छ भने तपाईँहरूलाई त मभन्दा मजाले थाहा छ। जति बेला तपाईँहरूको एनालाइसिसले भन्छ, तपाईँहरूले मार्केटको ट्रेन्ड हेर्नुभयो, तपाईँहरूले मार्केटको स्ट्रक्चर हेर्नुभयो, पुरै हायर टाइम फ्रेम एनालाइसिस गर्नुभयो, डेली टाइम फ्रेममा 20-30वटा लाइन मार्क गर्नुभयो, 4 आवरमा फेरि 30-40वटा लाइन मार्क गर्नुभयो, 1 आवरमा फेरि 20-30वटा लाइन मार्क गर्नुभयो, पुरै चार्टभरि कोरेर स्ट्रक्चर हेर्नुभयो, ट्रेन्ड हेर्नुभयो, फन्डामेन्टल हेर्नुभयो, हायर टाइम फ्रेम एनालाइसिस हेर्नुभयो है। तर यो सबै कुरो हेरिसकेपछि, प्रिमियम एन्ड डिस्काउन्ट जोन सबै कुरो हेरिसकेपछि जति बेला तपाईँहरूको एनालाइसिसले भनिरहेछ प्राइस माथि जानुपर्ने, त्यति बेला के भइदिन्छ भन्दा प्राइस तल गइदिन्छ। जति बेला तपाईँहरूको एनालाइसिसले भन्छ प्राइस तल जानुपर्ने, प्राइस के भइदिन्छ भन्दा माथि गइदिन्छ। र मोस्ट अफ टाइम तपाईँहरूले पक्कै यही फेस गरिराख्नु भएको होला। सुरुमा सिक्ने बेला त प्राइस एक्सन सिक्ने बेलामा त डेमो एकाउन्टमा खतरा प्रफिट हुन्थ्यो, खतरा खतरा मुभ क्याप्चर गर्नुहुन्थ्यो। सुरुमा एसएमसी आइसिटी लर्न गर्ने बेलामा त डेमो एकाउन्टमा खतरा खतरा प्रफिट हुन्थ्यो। जहाँ तपाईँहरू लाइभ एकाउन्टमा जानुभयो अथवा तपाईँहरूले फन्डेड एकाउन्ट किन्नमा जानुभयो, फन्डेड एकाउन्ट युज गर्दै हुनुहुन्थ्यो, त्यति बेला के तपाईँहरूले हेर्नुहुन्छ, मार्केट मोस्ट अफ टाइम मेरो अपोजिटमा मार्केट हिँडिरहेछ, मेरो एनालाइसिसले त बाई गर्न भनेको छ, जुन कुरो सिकाएको छु त्यसले बाई गर्न भनिरहेछ, मार्केट तल गइदिन्छ। म सपोज यो सपोर्टमा बाई गरिरहेको छु भने जहाँ बाई गरेँ मार्केट त्यहीँ बस्छ, लास्टमा एसएल खाइदिन्छ, माथि गयो भने पनि एसएल खाएर माथि गइदिन्छ। सो तपाईँहरूले के पाउनुहुन्छ, मार्केट मोस्ट अफ टाइम तपाईँहरूको अपोजिट गएको तपाईँहरूले पाउनुहुन्छ। हो, तपाईँहरूको प्रफिट त हुन्छ, ट्रेडिङमा प्रफिट सबैले गर्न सक्छ। मैले आँखा बन्द गरेर ब्रोकरमा बाई सेल गरेँ भने पनि मेरो प्रफिट भइदिन्छ। सो ट्रेडिङमा प्रफिट गर्नु त्यो बिग डिल होइन, ट्रेडिङमा कसरी कन्सिस्टेन्ट भएर पैसा कमाउनु त्यो चाहिँ बिग डिल हो है। प्रफिट सबैले गर्छ, एउटा ह्यामर क्यान्डल बन्ने बित्तिकै 10 चोटि इन्ट्री लिनु त 10को 10 चोटि एसएल जाँदैन, प्रफिट भइदिन्छ। आँखा बन्दै गरेर 10 चोटि बाई गर्नु त के 10को 10 चोटि लस हुन्छ त? हुँदैन। सो ट्रेडिङमा पैसा कमाउनु त्यो बेग्लै कुरो हो, कन्सिस्टेन्ट भएर पैसा कमाउनु त्यो बेग्लै कुरो है। सो जब तपाईँहरू यो टेक्निकल्स युज गरेर ट्रेड लिनुहुन्छ, मोस्ट अफ टाइम मार्केट तपाईँहरूको अपोजिट हिँडेको तपाईँहरूले पाउनुहुन्न है। र हो, तपाईँहरूको प्रफिट हुन्छ, हो यो टेक्निकल्स हिँडेर यो तपाईँहरूको प्रफिट हुने हो, तर त्यो प्रफिटहरूले तपाईँहरूलाई खालि एउटा इल्युजन अफ विनिङ मात्रै के गरेको भन्दा जेनेरेट गरेको हो। यो चाहिँ बुझ्नु पर्यो। तपाईँहरूले त्यो टेक्निकल्स युज गरेर, मलाई मजाले थाहा छ किनभने मैले पनि पहिला त्यही युज गर्थेँ। तपाईँहरूको के हुन्छ, प्रफिट त हुन्छ, तर तपाईँहरूको प्रफिट के हुन्छ, सानो हुन्छ, तपाईँहरूको लस के हुन्छ, ठुलो हुन्छ। जुन मैले पनि यो फेस गरेको थिएँ, म पनि पहिला सपोर्टमा आउने बित्तिकै बाई गर्थेँ, ब्रेकआउट ब्रेकडाउन ट्रेड गर्थेँ, इन्डिकेटर्सहरू हेर्थेँ। सो त्यो युज गरेर अहिले तपाईँहरू पक्कै प्रफिट तपाईँहरूको एकदम नै सानो हुन्छ, लस तपाईँहरूको ठुलो भएको तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूको लस $25को यसरी भइरहेछ भन्छ कि प्रफिट $5 $6को भइरहेछ है। सो यसले तपाईँहरूले एउटा के जेनेरेट गर्छ भन्दा इल्युजन अफ विनिङ जेनेरेट गर्छ। त्यही भएर ट्रेडिङलाई एउटा ग्याम्लिङमा कम्पेयर गर्नुको रिजन पनि यही। चाहे ट्रेडिङमा ट्रेडरको चाहे उसको 1 लाख किन लस नहोस्, उसले सपोज एउटा ट्रेडरको 10वटा इन्ट्रीमा उसको के भएको छ त भन्दा 1 लाख उसको लस भएको छ, तर उसको त्यही 10वटा इन्ट्रीमा उसको 10K profit भएको छ भने यो 10K उसलाई होप अफ विनिङ जेनेरेट गर्छ। हो, चाहे उसको 1 लाख लस भएको छ तर उसको 10,000 प्रफिट भएको छ भने यो 10,000 प्रफिट हेरेर उसले के सोध्छ, हो यो 10,000 आज मैले 10,000 प्रफिट गर्न सकेको छु भने फ्युचरमा म 10 लाख पनि म प्रफिट गर्न सक्छु, म सबै रिकभर गर्न सक्छु। सो त्यही चाहे उसको लस ठुलो छ, प्रफिट एकदम कम छ, तर यो स्मल प्रफिटले उसलाई इल्युजन अफ विनिङ अथवा होप अफ विनिङ के गर्छ भन्दा जेनेरेट गर्छ। त्यही भएर एउटा ट्रेडर ट्रेडिङमा इन्ट्री गरिसकेपछि उसले क्विट गर्न नसक्नुको रिजन त्यही हो, किनभने ट्रेडिङले पनि hope of winning, illusion of winning generate गर्ने हो है। क्यासिनोले पनि, ग्याम्लिङले पनि सेम यही कुरो जेनेरेट गर्ने। त्यही भएर ट्रेडिङलाई ग्याम्लिङको रूपमा कम्पेयर गरिन्छ। त्यसै मान्छेले ग्याम्लिङ ग्याम्लिङ भन्दैन। क्यासिनो भयो, ग्याम्लिङले भयो है, र ट्रेडिङले भयो, तिनवटै कुरोले है मान्छेहरूमा hope of winning, illusion of winning के गर्छ भन्दा जेनेरेट गर्छ। त्यही भएर एउटा ट्रेडरले ट्रेडिङ स्टार्ट गरिसकेपछि क्विट गर्न सक्दैन है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। म मात्रै भन्दिनँ है, ट्रेडिङ भनेको 90% साइकोलोजी। सबै हेज फन्ड ट्रेडर जसले मार्केट चलाउँछन् त्यसले आफै जब भन्छ ट्रेडिङ is 90% psychology भनिसकेपछि साइकोलोजीमा फोकस गर्नु पर्यो। सिम्पल यो भनाइ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो जुन टेक्निकल्सको नलेज तपाईँहरूसँग अहिले छ, चाहे तपाईँहरू एउटा प्राइस एक्सन ट्रेडर हो, smart money concept IC trader हो, अब यो टेक्निकल्सको नलेज लिक्विडिटी बुझ्न के गर्नु पर्यो भन्दा युज गर्नु पर्यो, न कि इन्ट्री गर्न। यो के गर्नु पर्यो भन्दा तपाईँहरूलाई बुझ्नु पर्यो। सो जुन टेक्निकल्सको नलेज छ त्यो नलेज इम्पोर्टेन्ट हो, तपाईँसँग इम्पोर्टेन्ट नलेज छ, तर त्यो नलेज लिक्विडिटी फाइन्ड आउट गर्न के गर्नु पर्यो भन्दा युज चाहिँ गर्नु पर्यो। सो सिम्पल, अब यो ट्रेडको के जाऊँ भन्दा ब्रेकडाउनमा जाऊँ। सुरुमा प्राइस एक्सनको चार्टमा बुझाउँछु, त्यसपछि smart money concept, ICT, market स्ट्रक्चरको चार्टमा पनि बुझाउँछु। सो दुवै ट्रेडरलाई सजिलो हुन्छ। सबभन्दा सुरुमा मैले के हेरेँ, मार्केटले यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो, मार्केटले यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले ब्रेकडाउन दियो। त्यसपछि यो माथिको यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको मार्केटले के दियो, ब्रेकडाउन दियो। त्यसपछि फ्ल्याग प्याटर्न, यो एउटा के हो, हेड एन्ड सोल्डर, एउटा complex head and shoulder chart प्याटर्नको मार्केटले ब्रेकडाउन दिएको छ। त्यसपछि यहाँ फ्ल्याग प्याटर्नको ब्रेकडाउन दियो। सो ओभरअल हामीले यता काउन्ट गऱ्यौँ भने हामी के हेर्न सक्छौँ, मार्केटले एउटा हेड एन्ड सोल्डरको ब्रेक दिएको छ, त्यसपछि फ्ल्याग प्याटर्नको ब्रेकडाउन दिएको छ, दुईवटा ट्रेन्ड लाइनको मार्केटले के दिएको छ, ब्रेकडाउन दिएको छ। यो सपोर्टको मार्केटले के दिएको छ त भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। सो ओभरअल मार्केटले पाँच पाँचवटा कन्फर्मेसन दिएर यहाँ रिटेलर्सहरूलाई सेल गर्न मार्केटले भनेको छ। अब तपाईँहरूले जताततै प्राइस एक्सनको बुकमा, प्राइस एक्सनको महँगो महँगो मेन्टरसिपमा तपाईँले सिक्नुभएको होला, हामीलाई ट्रेडमा मल्टिपल कन्फर्मेसन लिनुपर्छ, हामीलाई एउटा कन्फर्मेसनले पुग्दैन, मिनिमममा हामीलाई दुई तिनवटा कन्फर्मेसन लिनु पर्यो, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो। तर म तपाईँहरूलाई के भन्छु भन्दा कन्फर्मेसनको सिनोनिम ट्रेडिङमा माया हो। यदि इन्स्टिट्युसन्सले, अपरेटर्सहरूले तपाईँहरूलाई धेरै कन्फर्मेसन दिइरहेछ भनिसकेपछि तपाईँहरूलाई इन्स्टिट्युसन्स अपरेटर्सहरूले त्यति धेरै नै माया गरेको। जब इन्स्टिट्युसन्स अपरेटर्सहरूले तपाईँहरूलाई माया गर्छ त्यति बेला मार्केटले तपाईँहरूलाई के गर्छ भन्दा ट्र्याप हान्छ भन्नाले सिम्पल वेमा तपाईँहरूको एसएल हन्ट गर्छ। यो चाहिँ बुझ्नु पर्यो। जस्तो यता मैले के हेरिरहेको छु, हो मार्केटले पाँच पाँचवटा इम्पोर्टेन्ट टेक्निकल फ्याक्टरको ब्रेकडाउन दिएको छ, सबै ट्रेडरले त्यही सिकाए हुन्छन् प्राइस एक्सनमा, प्राइस एक्सनको बुक्समा, प्राइस एक्सनको महँगो महँगो मेन्टरसिपमा ट्रेन्ड लाइन ब्रेकडाउन भयो सेल गरिदिने, अथवा होइन रिटेस्टमा सेल गरिदिने, कुनै पनि फ्ल्याग प्याटर्नको ब्रेक भयो ब्रेकआउटमा कि त रिटेस्ट सेफ इन्ट्री हुन्छ त्यहाँ सेल गरिदिने, कुनै पनि सपोर्ट रेजिस्टेन्समा कन्भर्ट हुन्छ यो रिटेस्टमा राम्रो क्यान्डल हेर्ने बित्तिकै सेल गरिदिने, किनभने retest is the safe entry. जताततै हामीले प्राइस एक्सनको प्लेलिस्टमा, प्राइस एक्सनको भिडियोमा, प्राइस एक्सनको महँगो महँगो कोर्समा हामीले यही लर्न गरे हुन्छ। सो ओभरअल पाँचवटा टेक्निकल फ्याक्टरको मार्केटले ब्रेकडाउन दिएर, पाँचवटा कन्फर्मेसन दिएर मार्केटले यहाँ रिटेलर्सहरूलाई सेल गर्न भनेका छन्। सो ओभरअल म के बुझ्छु त, हो मार्केटले यहाँ पाँच पाँचवटा कन्फर्मेसन दिएको छ भन्छ, कन्फर्मेसनको सिनोनिम के हो, माया हो। इन्स्टिट्युसन्सहरूले पाँच पाँचवटा कन्फर्मेसनको ब्रेकडाउन दिएर मार्केटले कसलाई माया गरेका छन् भन्दा रिटेल सेलर्सहरूलाई यहाँ मार्केटले के गरिरहेछ भन्दा माया गरिरहेछ। ओभरअल मार्केटको नेचर के हो म तपाईँहरूलाई बुझिरहेको छु। मार्केटको नेचर के हो, मार्केटले तपाईँहरूलाई मल्टिपल कन्फर्मेसन दिएर मार्केटले तपाईँहरूलाई के गर्छ भन्दा इन्भाइटमा गर्छ। मार्केटले तपाईँहरूलाई बोलाउँछ, तपाईँहरूलाई भन्छ बाबु सेल गरिदियो अब म झरेकै हो, बाबु सेल गरिदियो अब म झरेकै हो, बाबु सेल गरिदियो अब म झरेकै हो। मार्केटले यो तपाईँहरूलाई भन्छ। मार्केटले कसरी तपाईँहरूलाई माया देखाउँछ त, मल्टिपल कन्फर्मेसन दिएर मार्केटले तपाईँहरूलाई इन्भाइट गर्छ, चाहे सेल साइड सेल गर्न चाहे बाई गर्न, मार्केटले भन्छ सेल गरिदेऊ बाबु सेल गरिदेऊ, अब झरेकै हो, अब झरेकै हो, अब झरेकै मार्केटले भन्छ। तर लास्टमा मार्केटले तपाईँहरूलाई माया गर्छ, जुन स्टप लस तपाईँहरूले माथि लगाउनुहुन्छ मार्केटले एसएल हन्ट गरिदिन्छ। सो मार्केटको काम नै हो इन्भाइट गर्ने, मार्केटको नेचर नै हो इन्भाइट गर्ने। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब मार्केटले यहाँ के गरिरहेछ, अब यो ब्रेकडाउनमा जसले सेल गरिरहेछन् तिनीहरूको स्टप लस माथि हुन्छ, यहाँ सेल गर्नेहरूको स्टप लस माथि हुन्छ, यहाँ सेल गर्नेहरूको भएभरको स्टप लस के हुन्छ त यहाँ माथि हुन्छ। मार्केटले यहाँ के भनिरहेछ, ल बाबु यहाँ सेल गरिदियो अब झरेकै हो, यहाँ सेल गरिदियो अब त झरेकै हो, यहाँ सेल गरिदियो अब त झरेकै। मार्केटले कति धेरै चान्स दिइरहेछ यता के गर्न, रिटेस्टमा के गर्न भन्दा ट्रेडरहरूलाई यहाँ सेल गर्न, किनभने सबैले त्यही सिकेको हुन्छन्, retest is the safe entry है। म धेरै कन्फर्मेसन पाइरहेको छु, कतिले त ल फेरि प्राइस फर्केर आएको छ यहाँ फेरि लट एड गरिदिन्छन्। सो ओभरअल मैले सिम्पल वेमा म के हेरिरहेको थिएँ भन्दा अब जसले पनि यहाँ सेल गरेको छन् है, अब जसले पनि के गरेको छ भन्दा यहाँ सेल गरेको छ, यिनीहरूको स्टप लस के हुन्छ? माथि हुन्छ। मिनिमममा यहाँ सपोर्ट छ, एटलिस्ट सपोर्टसम्म त सबैले के गर्छन् भन्दा एम गर्छन्। अब जसले पनि यहाँ के गरेका छन् भन्दा सेल गरेका छन्, यिनीहरूको पनि स्टप लस के हुन्छ? माथि नै हुन्छ। सो ओभरअल यो सपोर्टसम्म जुन यो तल इम्पोर्टेन्ट सपोर्ट यहाँ बसिरहेछ, यो सपोर्टसम्म त सबैले के गर्छन् भन्दा एम गर्छन्। र अझै यहाँ जसले पनि के गरेको छ भन्दा सेल गरेको छ, तिनीहरूको स्टप लस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ। सो ओभरअल 1:2 मिनिमममा यो सपोर्टसम्म 1:2 त ओभरअल एम त गर्छन् नि सबैले, 1:2 भन्दा तल त कसैले पनि उनी ट्रेडरहरूलाई नलेज दिँदैन एम गर्नुपर्छ भन्ने। सो मैले के हेरेँ भन्दा भएभरको ट्रेडरहरूको लिक्विडिटी के छ भन्दा माथि छ है। त्यो लिक्विडिटी हेरेर मैले राइट प्लेसमा राइट कन्फर्मेसनमा मैले यहाँ बाई गरिदिएँ र मेरो स्टप लस यही क्यान्डल हो तल थियो र मेरो के थियो दुईवटै बाई इन्ट्रीको मेरो टिपी के थियो भन्दा यसरी नै थियो। मेरो स्टप लस किन यहाँ थियो भनिसकेपछि मलाई थाहा छ प्राइस यो सपोर्टमा आयो भने सबैको के भइदिन्छ भन्दा टिपी नै हिट भइदिन्छ। प्राइस यो सपोर्टसम्म आयो भने सबैको टिपी नै हिट भइदिन्छ भनिसक्यो, टिपी हिट भयो भने माथि स्टप लस हुन्छ, माथि स्टप लस नै हुँदैन। सो अब यहीँ यता के लोजिकल हो त राख्ने? होइन नि त। सो मेरो लागि लोजिकल भनेको के हो? यता यो लो तल राख्ने स्टप लस, किनभने अब मार्केटलाई तल नै जानु छ भने ओभरअल प्राइस यहाँसम्म आएर टिपी नै हिट भइदिन्छ, स्टप लस नै माथि हुँदैन भन्छ कि मेरो डाइरेक्सन नै रङ भइदियो नि त। त्यही भएर मेरो लागि लोजिकल के थियो भन्दा स्टप लस यहाँ थियो अनि मैले स्टप लस यहाँ राखेको थिएँ। सो ओभरअल जसले पनि यहाँ सेल गरेका छन् लिक्विडिटी त यहाँ माथिसम्म एभाइलेबल हुन्छ। सो सुरुमा त मेरो टिपी यहीँ थियो, त्यसपछि हेरेँ हो न्युज पनि छ, त्यही भएर सिम्पल मैले के गरिदिएँ भन्दा दुईवटा पोजिसनको टिपी मैले यहीँ यसरी चाहिँ राखिदिएको थिएँ। अब मैले तपाईँहरूलाई प्राइस एक्सनको चार्टमा मैले तपाईँहरूलाई बुझाएँ। अब म तपाईँहरूलाई एसएमसी आइसिटीको चार्टमा पनि म के गर्नेछु भन्दा बुझाउनेछु, किनभने तपाईँहरूलाई पनि थाहा हुन्छ है मार्केटले प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छ, मार्केटले आइसिटी एसएमसी ट्रेडरहरूलाई माया गर्छ भन्ने त्यस्तो होइन। सुरुमा हामी यहाँ के हेरिरहेको थियौँ, मार्केट यहाँ हायर हाई, मार्केट यहाँ हायर लो, मार्केट यहाँ higher high, higher low, higher high, higher low लगाउँदै प्राइस माथि गइरहेछ र मार्केटले यो दुईवटा सर्ट टर्म लोलाई मार्केटले यहाँ के दिएछ त भन्दा टच गरेछ विथ डिस्प्लेसमेन्ट दिएर। भनिसकेपछि यो माथिको हाम्रो के भइदिन्छ भन्दा इन्टरमिडिएट टर्म हाई भइदिन्छ, यो तलको के भइदिन्छ भन्दा इन्टरमिडिएट टर्म लो भइदिन्छ। त्यही भएर प्राइस जस्तो यो इन्टरमिडिएट जब मार्केटले यो दुईवटा सर्ट टर्म लोलाई विथ डिस्प्लेसमेन्टसँग खान्छ, प्राइस जस्तो यो इन्टरमिडिएट टर्म लो के भइदिन्छ भन्दा ट्रेडरहरूको टार्गेट भइदिन्छ। कि सबैले के बुझ्छन् भन्दा यो मार्केटलाई यो इन्टरमिडिएट टर्म लो मार्केटलाई खानुपर्ने भन्ने बुझ्छन्। सो त्यसपछि यो अहिले 1 आवरको टाइम फ्रेम हामी के हेर्न सक्छौँ, 1 आवरमा ब्रेकअप स्ट्रक्चर दिएको छ, तर यो ब्रेकअप स्ट्रक्चरसँग ठ्याक्कै सेम टाइम फ्रेमको एउटा ओभरल्यापिङ ग्याप के छ त भन्दा कम्बाइन छ। भनिसकेपछि यो कुन सेटअप हो? यो एउटा लिक्विडिटी रनको के हो भन्दा सेटअप है। यो एउटा के हो? लिक्विडिटी रनको सेटअप हो। ब्रेकअप स्ट्रक्चरसँग एउटा के छ त भन्दा सेम टाइम फ्रेमको फेयर भेल्यु ग्याप के छ त भन्दा ओभरल्याप यसरी चाहिँ गरेको छ है। सो एउटा लिक्विडिटी रनको यो के हो भन्दा सेटअप हो। र इफ हामीले यहाँ यसरी यहाँदेखि यहाँसम्म हामीले फिबोनाकी मार्क गऱ्यौँ भने 50% भन्दा माथि है यो ग्याप प्रिमियममा पनि छ। सो यो चाहिँ हामीले हेऱ्यौँ। त्यसपछि यो 1 आवरको ग्याप हो। अब यो 1 आवरको ग्यापमा आउने बित्तिकै आइसिटी एसएमसी ट्रेडरहरू सेल गर्छन् भन्ने त्यस्तो होइन, कन्फर्मेसन चाहिन्छ है। यो 1 आवरको ग्यापमा आउने बित्तिकै ट्रेडरहरू सेल गर्छन् भनेर मैले भने होइन। कति बेला यहाँ सेल गर्न सक्छ त? हो 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम कुन हो? 5 मिनट टाइम फ्रेम हो। If 1 आवरको फेयर भेल्यु ग्यापद्वारा मार्केटले 5 मिनटको डिस्प्लेसमेन्ट सो गर्यो अथवा मार्केटले 5 मिनटमा बिपिआर सो गर्यो अथवा मार्केटले 5 मिनटमा मार्केटले इन्भर्जन मार्केटले सो गर्यो भने त्यसको कन्फर्मेसनमा त्यो एफबिजी अथवा बिपिआर अथवा इन्भर्जनमा ट्रेडरहरू के गर्छन् भन्दा सेल गर्छन्। सो यहाँ आउने बित्तिकै फेयर भेल्यु ग्यापमा एउटा नेगेटिभ क्यान्डल बन्ने बित्तिकै सेल गर्दैन है, यो बुझ्नु पर्यो। सो ओभरअल मैले के हेरिरहेको थिएँ भन्दा हो मार्केट के आयो भन्दा यसरी ओभरअल बुझ्दा यो मार्केट 1 आवरको ग्यापमा मार्केट यसरी आयो। सो अब म के गएँ भन्दा सुरुमा 1 आवरको ग्यापमा त आयो, अब एक टाइम फ्रेम माथि सुरुमा 15 मिनट टाइम फ्रेम गएँ। मेन इन्ट्री गर्ने टाइम फ्रेममा हामी के हेर्न सक्छौँ भन्दा 1 आवरको यो फेयर भेल्यु ग्यापले यहाँ के बनाएको छ भन्दा 15 मिनटमा एउटा इन्भर्जन आइबिजीको फर्मेसन के गराएको छ भन्दा बनाएको छ, इन्भर्स फेयर भेल्यु ग्यापको फर्मेसन बनाएको छ। प्लस यो हाम्रो के हो बिपिआर पनि हो, यसलाई हामीले यसरी गऱ्यौँ भने यहाँ बिपिआर पनि छ, यहाँ हाम्रो इन्भर्जन पनि छ र प्लस एउटा हाम्रो यहाँ के छ भन्दा ग्याप पनि छ। भनिसकेपछि त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, त्यसपछि यो हाम्रो अर्डर ब्लक भयो, त्यसपछि यहाँ हाम्रो के छ भन्दा ग्याप पनि छ। सो ओभरअल मैले के हेरिरहेको थिएँ भन्दा यहाँ जसले पनि के गरेका छन् आइसिटी एसएमसी ट्रेडरहरू सेल गर्नेहरूको पनि स्टप लस कहाँ हुन्छ, यहाँ माथि हुन्छ। त्यसपछि एउटा 15 मिनटको ग्यापले अर्को सेम टाइम फ्रेममा ग्याप बनाएको छ, यो हाई प्रोबेबिलिटी ग्याप हुने हो। जसले यहाँ सेल गरेका छन् तिनीहरूको पनि स्टप लस के हुन्छ भन्दा यहाँ माथि हुन्छ। सो आइसिटी ट्रेडरहरूको मेन इन्ट्री गर्ने टाइम फ्रेम भनेको 15 मिनट टाइम फ्रेम हो र 5 मिनट टाइम फ्रेममा पनि हेऱ्यौँ भने डिस्प्लेसमेन्टहरू छ। सो जसले पनि सेल गरेका छन् यहाँ एसएमसी आइसी ट्रेडरहरूको पनि भएभरको स्टप लस माथि हुन्छ भनेर मैले हेरेको थिएँ। र प्लस यता के छ त भन्दा यो एउटा order flow area, fair value area पनि यहाँ के छ त भन्दा पेन्डिङ छ। सो प्राइस जस्तो यहाँ सबैजना सेल गर्न इन्ट्रेस्टेड हुन्छ नि त, किनभने बाई गर्न त सबैजना यो 50% भन्दा तल यो के हो, डिस्काउन्ट हो। सो बाई गर्न त सबैजना यो डिस्काउन्टमा पो बाई गर्न इन्ट्रेस्टेड हुन्छन्, प्रिमियममा त सबैजना सेल गर्छन् भनिसकेपछि सो ओभरअल र यहाँ के छ त भन्दा यो फेयर भ्यालु एरिया, यो अर्डर फ्लो एरिया पनि प्राइस आउन बाँकी छ, ट्याप गर्न बाँकी छ यहाँ है। सो यो जुन जोन छ, यो जुन हायर हाईको जोन छ, यो जोनलाई पनि मार्केटले ट्याप गर्न के छ भन्दा बाँकी छ। सो ओभरअल मैले के हेरेँ हो, मार्केटले त्यो चाहिँ बुझ्नु पर्यो, मार्केटले जहाँ भएभरको प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्छ त्यहाँ मार्केटले एसएमसी, आइसिटी, ब्याङ्कको फुटप्रिन्ट चार्ट युज गरेर ट्रेड गर्नेहरूलाई पनि इन्भाइट गर्छ। यसरी होइन मार्केटले प्राइस एक्सन ट्रेडरको स्टप लस रन गर्छ, एसएमसी आइसिटीलाई माया गर्छ भन्ने त्यस्तो होइन। मेरो लागि प्राइस एक्सन ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो, एसएमसी आइसी ट्रेडरको स्टप लस पनि लिक्विडिटी हो र मेरो लागि के हुन्छ इन्स्टिट्युसन्सहरूको लागि आफै के हो भन्दा लिक्विडिटी हो। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यही थियो सिम्पल मेरो यो ट्रेडको लजिक है। होप तपाईँहरूले डिफ्रेन्ट कुरो लर्न गर्नुभएको होला।